दुर्गा प्रसाईले यी फलाना फलाना तस्कर बिचौलिया नेताले अपराध गरे है, फलान फलान ठाउँमा लगेर पैसा राखिएको छ भनेर देखाइदिँदाखेरि चोर नसमात्ने दुर्गा प्रसाईलाई समातेर जेल हाल्ने। र अहिले पनि के गर्यो सुशीला कार्कीले, प्रधानमन्त्रीज्यू तपाईँलाई चुनौती भयो, म चुनौती दिन्छु। कसरी चुनौती दिन्छु भने तपाईँले जेनजी मरे, अरू जेनजी 76 जना हिजो अस्तिका दिन पक्रिनुभयो, तपाईँले किन पक्रिनुभयो? तपाईँ यो देशको प्रधानमन्त्री हो भने ती अपराधीहरूलाई, ती जेनमाराहरूलाई, ती तस्करहरूलाई कारवाही गर्नुपर्छ। के आज राणा समानुपातिक कोटाबाट जानुपर्ने हो? कहिले कहिले उहाँहरूसँग अन्तर्वार्ता लिनु न, तपाईँहरू उहाँहरूलाई सोध्नुहोस् न। त्यो समानुपातिकको मान्छे छैन, आदिवासी छैन, जनजाति छैन, महिला छैन, दलित छैन। उनीहरूले गरेको त तिमीहरूको हकहित र तिमीहरूको सर्वाङ्गीण विकास होइन। को हो त, कसले मार्यो त? प्रमाण ल्याऊ भन्यो, कसले मार्यो? वास्तवमा रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओली र सिडिओको आदेश होइन। कोबाट भयो त? तत्कालीन अवस्थाको त्यतिखेरको वर्तमान प्रधानमन्त्री त चाहिँ केपी शर्मा ओली हो नि, तपाईँको रमेश लेखक हो नि। कसले मार्यो भन्नु पर्यो नि, ऊप्रति हाम्रो रिसै छैन त। यो अभिशाप, जो अभिशाप प्रधानमन्त्री केपी शर्मा ओली भयो, मैले पटक पटक भनेको छु, अब त्योभन्दा 10 गुणा अभिशाप प्रधानमन्त्री म अब पनि तपाईँ सोचिनुहोस्। त्यो मध्ये पनि म सुशीला कार्की माता, तपाईँ आमा पनि हो, म तपाईँलाई चुनौतीका साथ भन्छु, तपाईँका सन्तान छन्, यदि यी जेनजी पुस्ताका मृतकले न्याय पाएन भने तपाईँको घरमा पनि दुर्घटना हुन सक्छ। तपाईँ चुनाव त तपाईँले गराउनुहुन्न, 1 2 3 ठोकुवा। ल पत्रकार बन्धु, मैले दमकबाट बोलेको छु, फागुन 21 मा चुनाव हुँदैन,
पछि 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 फेरि हरि सिटौलाले है बोलेको कुरा, चुनाव हुँदैन।
हुँदैन, हुँदैन, निश्चित हुँदैन, हुँदैन।
कसरी हुँदैन? फागुन 21 त तोकिसक्यो, तपाईँले बोल्दैमा हुँदैन भन्दैमा हुन्छ चुनाव?
तोक हो, तोक्न तपाईँको नि त्यो डक्टरले चाहिँ बच्चा जन्मिने तोक्छ नि, त्यसको पनि हेरफेर 10-15 दिन वरपर हुनसक्छ। त्यो मध्ये पनि उहाँलाई सेटिङबाट ल्याइएको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई सेटिङबाट ल्याइएको कसले भन्नु? तपाईँलाई म खुलेर भनौँ, नेपाली काङ्ग्रेस एमाले माओवादीले ल्याएको।
कसले ल्यायो? कसले?
दुर्गा प्रसाईजीलाई एउटा कुरा आयो अरे, वार्तामा आउनुहोस्। के वार्तामा आउने? हाम्रो मुद्दा के हो भने 20 लाख रुपियाँ तलको ऋण बिना गरिदेऊ एउटा कुरो, र सम्पूर्ण खाडीमा भएका 55 डिग्रीमा घाममा भएको मान्छेकोले पठाएको रिमिटेन्सबाट तपाईँहरूले औषधि उपचार र तलब भत्ता भ्रष्टाचार गरेर खानु भएको छ, त्यसको अन्त्यका लागि त्यो मान्छेहरू चाहिँ यो देशमा झिकाउँ।
दुर्गा प्रसाईलाई
अब भनौँ एकछिन, अब त 20 लाखको मिना त कसरी गर्ने? त कसरी गर्ने? त्यो त बचत तपाईँ हामीले बचत गरेको छ नि पैसा होइन। त्यो बचतको लागि 7 खरबको ऋण अहिले 32 खरब पुगेको छ, 18 खरब ऋण गर न अरू। नेपाली नागरिक पहिला नागरिक बचाऊ, कन्ज्युमर नभएको देश काम दिँदैन, जहाँ देशमा मान्छे छैन। तपाईँलाई भनौँ अहिले
अब रेडीको 20 लाख चाहिँ तपाईँहरूले फर्काउनुहुन्छ, तपाईँहरूको एजेन्डा। अब निक्षेपकर्ताको चाहिँ के गर्नुहुन्छ?
भनिसकेँ त मैले, राज्यले तिर्दिनु पर्यो। राज्यले, म बाबु हो नि, घरको अभिभावक हो नि, मेरा छोराछोरीहरूले ऋण गर्दा, पढ्दा ऋण लाग्यो, खेल्दा ऋण लाग्यो, व्यवसाय गर्दा ऋण लाग्यो भने त्यो राज्य त यो त अहिलेको सम्माननीय प्रधानमन्त्री,
अनि दुर्गा प्रसाईको सरकार पुग्यो भने तिर्छ त?
यो हाम्रो पहिलो एजेन्डा यही हो। त्यतिमा यी तस्कर माडवारी बिचौलिया र यी नेताहरू नाम लिँदा लिँदा म वाक्क भएको छु, म नाम लिन्न। यिनीहरूको नाम लिएपछि नि मेरो मुखमा पानी हाल्दा मुख खोकल्नु जस्तो लाग्छ मलाई, किनभने म अपवित्र हुन्छु जस्तो लाग्छ।
दुर्गा प्रसाईको अभियानमा सक्रिय भएर काम गर्नुभएको लामो समय पनि भयो र दुर्गा प्रसाईसँग धेरै नै नजिक पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ हरि सिटौलाजी, उहाँलाई हामी लिएका छौँ। नमस्कार हरिजी, आराम हुनुहुन्छ?
नमस्कार, ठीक छ।
तपाईँ अभियानको के हुनुहुन्छ अहिले?
म अहिले राष्ट्र राष्ट्रियता नागरिक बचाउ महाअभियानको केन्द्रीय सचिवालय सदस्य।
केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ।
हजुर,
किन तपाईँहरू फेरि आन्दोलन गर्ने भन्छ? के हो यो? मान्छेलाई के भ्रम हो कि होइन कि के हो यो?
तपाईँको 82 भाद्र 23 गते र 24 गते जुन जेनजी पुस्ताले यो मुलुकमा अराजक गतिविधि भयो, भ्रष्टाचार भयो, यो मुलुकमा कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र प्रत्यक्ष नेपाली जनताले नै प्रधानमन्त्रीलाई चुन्नुपर्छ भन्ने अभिप्रायले जेनजी भाइ बहिनीहरूको आन्दोलन भयो।
भ्रष्टाचारको विरुद्धमा होइन, सामाजिक सञ्जाल बन्द गरेकोमा होइन, कहाँ कहाँ देख्नुभयो तपाईँले प्रत्यक्ष कार्यकारी त तपाईँ पो भन्दै हुनुहुन्छ।
होइन, सामाजिक यसो सामाजिक सञ्जाल बन्द र भ्रष्टाचारका कुरा म तपाईँलाई पछि गर्छु। तर वास्तवमा यो मुलुकमा जो संसदीय निर्वाचनबाट जनप्रतिनिधिहरू निर्वाचित भएर जो गयो र संसद किनाबेच गरेर राज्य सत्तामा हालिमहली गरेर यो मुलुकमा भएको व्यथिति, विसङ्गति, भ्रष्टाचारलाई को अन्त्यका लागि यो मुलुकमा प्रत्यक्ष रूपमा जनताले चुनिएको प्रधानमन्त्री हुनुपर्छ है भनेर हामीले पहिल्यैदेखि उठाइआएको मुद्दा हो र हाम्रै मुद्दालाई एउटा दुर्गा प्रसाईले उठाएको एजेन्डालाई, दुर्गा प्रसाईले देखाइएको बाटोलाई यो मुलुकका भ्रष्ट तस्कर बिचौलियाहरूले के के गरे भन्ने प्रत्यक्ष रूपमा ब्याङ्क वित्तीय संस्थाबाट यो नेपाली जनताहरूलाई कति हानि नोक्सानी भयो र जनताले एउटै रुखमा बयरको रुखमा तिनटी चेलीहरूले आत्महत्या गरेर मर्नु पर्यो। वास्तविक यो कारण के हो भने यिनै अहिलेका राजनीतिक दल नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूबाट खोलिएको तपाईँको लघुवित्त र तपाईँको चाहिँ के भने यी कृषि तपाईँको चाहिँ के भने कृषि विकास ब्याङ्कदेखि लिएर तपाईँको चाहिँ यी विविध तपाईँको सहकारीहरू खुलिएको छ, यिनीहरूले नै खुलाए र नेपाली जनताका मध्ये पनि यिनीहरू गाउँ पसेर के गरे भने 4जना 5जना 7जनाको एउटा समूह गठन गरे। त्यो समूहमा उनीहरूलाई बचत गर्न लगाए, त्यो पछाडि लगानी गरे। लगानी गर्दा कसरी गरे भने 1 लाख रुपियाँ पैसा उनीहरूले माग गरेको छ भने उद्यमी बनाउँछु भनेर है,
अनि यो त हो, तर एउटै मात्रै मुद्दा तपाईँहरूको कहिले पनि भएन क्या, कहिले को कहिले के भनेको छ। तपाईँहरू किन निरन्तर रूपमा आफ्नो मुद्दालाई, तपाईँहरूको मुद्दा मन पराएको छ जनताले, लघुवित्त सहकारी पीडितले साथ दिएका छन्, तर यी मुद्दाहरू पनि विभिन्न तरिकाले चाहिँ तपाईँहरूले भन्नुहुन्छ कि कहिले के ल्याउने कहिले कोलाई ल्याउनुपर्छ भन्नुहुन्छ।
त्यसो फिट्टे के होइन। लघुवित्त सहकारीहरूबाट जो पीडित छ, अघि मैले भने नि, नेपाली जनताले सहकारी लघुवित्त ब्याङ्क वित्तीय संस्था निजी ब्याङ्कबाट जो पीडित मान्छे छ, त्यो पीडित मान्छेलाई उनीहरूले कसरी पीडित बनाए, मैले भन्दा भन्दै मलाई पत्रकार बन्धु तपाईँले रोक्नुभयो मलाई। वास्तवमा उनीहरू पस्दाखेरि कसरी पसे भने तपाईँलाई उद्यमी बनाउँछु भनेर पसे। र नेपाली काङ्ग्रेस, एमाले र माओवादी लगायतका दल पार्टीभित्रैबाट यी सहकारी यी चाहिँ के भने वित्तीय संस्थाहरू खुलेका छन्, तर एकजना मान्छे पनि अहिले उद्यमी भएको छैन। यिनीहरूले उनीहरूलाई सिद्ध्याएको छ। यिनीहरूका कारणबाट यिनीहरूको श्रीमान अथवा घरको परिवार 6 महिनाको बच्चा पनि छोडेर खाडी मुलुकमा महिला गएको छ, रुँदै रुँदै गएको छ। त्यो बच्चाको अवस्था कस्तो रहला र त्यति गरेर बस्दाखेरि पनि उनीहरूले त्यो ऋण तिर्न सकेनन्। त्यसो हुँदाखेरि राज्यलाई हाम्रो अहिले पनि अहिले जो हाम्रो चाहिँ केपी शर्मा ओलीको सरकारलाई अपिदस्थ गरेर पूर्व प्रधान न्यायाधीश र अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्की चोर बाटोबाट आउनु भएको छ। चोर बाटो कसरी भने म सबै व्याख्या गर्न सक्दिनँ।
कसरी चोरबाट
वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यूले धेरै कुरो भनिसक्नु भएको छ र उहाँलाई म सम्मान पनि गर्छु, जो कि उहाँले एउटा नजिर खडा गर्नुभएको छ, जुन नजिर हो प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुन सक्दैन भनेर प्रष्ट रूपमा लेखिएको छ। त्यो मध्ये पनि अहिले सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ,
देश बचाउन आउनु भएको अन्तरिम सरकारको प्रधानमन्त्री भनेर
तपाईँको उहाँ देश बचाउन आउनुभएको त उहाँ देश बचाउन आएको फिटिकै होइन, उहाँ चोर बाटोबाट आउनुभएको। रामचन्द्र पौडेल राष्ट्रपति चोरले शपथ ग्रहण गराएको मान्छे हो, भ्रष्ट तस्कर। कसरी तस्कर भन्नुहोस् न। त्यो रामचन्द्र पौडेल भन्ने मान्छे राष्ट्रपति भएको 3-4 दिनका दिन ऊ साह्रै बिरामी भयो, इन्डिया उपचार गर्न गयो। उसले लिन्न पनि भनौँ आएर 55 लाख रुपियाँ पैसा लिएको छ। त्यो पैसाको लागि मुद्दा स्वागत नेपाल, वरिष्ठ अधिवक्ता स्वागत नेपालले सर्वोच्च अदालतमा मुद्दा दायर गरिसकेका छ। र वास्तवमा संसद नभएको मान्छेलाई रामचन्द्र पौडेल राष्ट्रपतिले शपथ ग्रहण गराउने कानुनी व्यवस्था छैन। अझ यसलाई प्रष्ट स्वागत नेपाल, म उहाँलाई मान्छु, सम्मान गर्छु, उहाँले यसमा चाहिँ प्रश्न गरिसक्नु भएको छ। र अब कुरा के रह्यो भने ल ठिक छ, स्वागत नेपालले भने जस्तो तपाईँको उहाँ आउनुभयो, ठिक छ, आएको कुरामा मलाई आपत्ति भएन। उहाँको फोकस के अरे अहिले आएर भने तपाईँको 2082 फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनको लागि आएको हो कि यो हाम्रो जेनजी पुस्ताहरू जो मरेको छ त्यो भाइहरूलाई र त्यो परिवारजनलाई म हार्दिक समवेदना भन्छु र त्यो जो मृतक भाइहरू देशको लागि मर्नुभयो उहाँहरूको स्वर्गमा बास होस्, म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा यी बिचौलिया तस्करहरूलाई को अन्त्य गर है भन्ने शपथ ग्रहण गर्न आएको कि चुनाव गराउन आएको सुशीला कार्की?
चुनाव नगराई चाहिँ फेरि अन्तरिम सरकार पछि प्रधानमन्त्री को हुने त?
तपाईँको चुनाव गराओस् तर भ्रष्टलाई कारवाही गर्ने नगर्ने, त्यो भाइ बहिनीहरू मरेको मरै,
कारबाहीको सुरु गरिसकेको छ त।
के कारबाही?
के सम्पत्ति
तपाईँको 76जना हिजो अस्तिको दिन
छानबिनको चाहिँ के अरे बनाइसक्नुभयो, आयोग बनाइसक्नुभयो,
होइन, सम्पत्ति छानबिन ठिक छ, त्यो फाइलहरू छ, फाइलहरू बिस्तारै गर्ने, तर जो भाद्र 23 गते 82 भाद्र 23 गते ड्याङ ड्याङ बन्दुक पड्काएर ताकी ताकी छातीबाट टाउकामा गोली हानेर मारेको छ र उसले 24 घन्टाभित्रमा शपथ ग्रहण गरेको 24 घन्टाभित्रमा म यिनीहरूलाई चाहिँ के भने कारवाही गर्छु, यिनीहरूलाई जेल हाल्छु भनेर बोलेको छ सुशीला कार्कीले।
अनि प्रमाण चाहिँ प्रमाण पनि त हुनु पर्यो नि त।
सुशीला कार्की उहाँले मिडियामै भनिसक्नु भएको छ। तर आजसम्म जो त्यो भाइ बहिनीहरू मर्यो, त्यो पीडित परिवार छ र मर्ने मर्यो, त्यो मरेको परिवारलाई म सुशीला कार्कीलाई त नि वास्तवमा दुर्गा प्रसाईं र स्वागत नेपाललाई थुन्ने चुनौती दिन्छ अरे, उसले हामीलाई पनि थुनोस्। किन उसले हामीलाई थुनोस् भने नि ऊ हामी होइन, ऊ थुनिन्छ।
होइन, अब यस्तै बोल्नु भने त हरि सिटौलालाई थुनिहाल्छ नि।
कसरी होइन, ऊ थुनिनुपर्छ। ऊ कसरी थुनिनुपर्छ भने नि तपाईँले अपराधीलाई कारवाही गर्ने नगर्ने।
होइन, त्यो त कारवाही त माग अगाडि बढाइसक्यो
यो मुलुकको परिस्थिति कस्तो रहिदियो? दुर्गा प्रसाईंले यी फलाना फलाना तस्कर बिचौलिया नेताले अपराध गरे है, फलान फलान ठाउँमा लगेर पैसा राखिएको छ भनेर देखाइदिँदाखेरि चोर नसमात्ने दुर्गा प्रसाईंलाई समातेर जेल हाल्ने। र अहिले पनि के गर्यो सुशीला कार्कीले? प्रधानमन्त्रीज्यू तपाईँलाई चुनौती भयो, म चुनौती दिन्छु। कसरी चुनौती दिन्छु भने तपाईँले जेनजी मरे, अरू जेनजी 76जना हिजो अस्तिका दिन पक्रिनुभयो, तपाईँले किन पक्रिनुभयो? तपाईँ यो देशको प्रधानमन्त्री हो भने ती अपराधीहरूलाई, ती जेनमाराहरूलाई, ती तस्करहरूलाई कारवाही गर्नुपर्छ पर्दैन? त हाम्रो माग राख्दा हामीलाई थुन्ने
होइन। अनि तिहार छठपछि कारवाही गर्छु, मैले कारवाहीको आयोग बनाइसकेँ त खबर आइरहेछ त, बोलिरहेछ त।
तपाईँको त आयोग के को लागि?
तत्कालीन गोली ल केपी शर्मा ओलीलाई प्रधानमन्त्री र रमेश लेखकलाई समात्नको लागि त उहाँहरूले आदेश दिएको नि त, प्रमाण बटाउनु पर्यो होला नि।
म तपाईँलाई एउटा कुरा भनौँ, यसो गरौँ न, कस्तो प्रमाण? तपाईँको रमेश लेखक गृहमन्त्री, प्रधानमन्त्री केपी शर्मा ओली, म उसैको गृह जिल्ला र उसैको निर्वाचन क्षेत्र दमकबाट अहिले बोलिरहेको छु। उसको जन्म तेह्रथौँ सङ्क्रान्ति 28, मान्छे उही हो नि होइन?
28
त वास्तवमा त्यो मान्छेको आदेशबाट त्यो मान्छेले आदेश सिडिओलाई दियो, गृहमन्त्रीले सिडिओलाई आदेश दियो अथवा प्रधानमन्त्रीले दियो।
प्रधान उहाँहरू त होइन, उहाँहरूले त दिएको होइन भनेर आफ्नै अभिव्यक्ति त दिइसक्नुभयो, दिएको चाहिँ प्रमाणले भन्दा म थुनिन तयार छु भन्नुभयो।
तपाईँ तिनकुनेको घटना हेर्, तपाईँ तिनकुनेको घटना हेर्नुहोस् न। होइन,
अब प्रधानमन्त्रीले चाहिँ त्यो प्रमाण त खोज्नु पर्यो होला
तपाईँको 81 चैत्र 15 गते तिमीले बाघले गाई झम्टे जस्तो झम्टेर तिनकुने घटनामा चाहिँ के भने मान्छे मारेर आऊ, मान्छे खाएर आऊ भनेर आदेश गरेको छ। त्यो प्रमाणहरू स्वागत नेपालले सर्वोच्चमा पेश गरिसकेका छ पत्रकार बन्धु। त्यसो हुँदाखेरि वास्तवमा होइन, को हो त, कसले मार्यो त? प्रमाणले हो भन्यो, कसले मार्यो? वास्तवमा रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओली र सिडिओको आदेश होइन, कोबाट भयो त? तत्कालीन अवस्थाको त्यतिखेरको वर्तमान प्रधानमन्त्री त चाहिँ केपी शर्मा ओली हो नि, तपाईँको रमेश लेखक हो नि, कसले मार्यो भन्नु पर्यो नि। ऊप्रति हाम्रो रिसै छैन। त यो अभिशाप, जो अभिशाप प्रधानमन्त्री केपी शर्मा ओली भयो, मैले पटक पटक भनेको छु, अब त्योभन्दा 10 गुणा अभिशाप प्रधानमन्त्री म अब पनि तपाईँ सोचिनुहोस्। त्यो मध्ये पनि म सुशीला कार्की माता, तपाईँ आमा पनि हो, म तपाईँलाई चुनौतीका साथ भन्छु, तपाईँका सन्तान छन्, यदि यी जेनजी पुस्ताका मृतकले न्याय पाएन भने तपाईँको घरमा पनि दुर्घटना हुन सक्छ। किनभने ऊ त आमा हो नि, आमालाई छोराछोरीको माया हुन्छ हुँदैन? भाइ त तपाईँले भन्नुभयो आयोग गठन गरिएको छ छानबिन आयोग, के कुन आयोग? वास्तवमा तपाईँले मलाई ठ्याङ्ग गोली हानेर मार्नु भएको छ, संसार साराले देखेको छ। अब के को आयोग? आयोग भनेको के हो भने जुन कुरा अपुष्ट छ, प्रमाण छैन, प्रमाण जुटाउन गर्ने हो त होइन।
होइन।
यदि होइन र ल होइन रहेछ, यो रमेश लेखक र केपी शर्मा ओलीले को
होइन, रमेश लेखक र केपी शर्मा ओलीको हातबाट गोली ठ्याङ्गा चलेको हो त, आदेश दिएको त प्रमाण खोइ त
आदेश कसो हुन्छ? होइन, त आदेश भएन भने आदेश हुनेलाई केपी शर्मा ओलीले आदेश बगैर किन गोली चलाइस् भनेर कारवाही गर्नुपर्छ पर्दैन?
होइन। लिखित आदेश, मौखिक आदेश, टेलिफोनबाटको आदेश, यी सबै त प्रमाण चाहियो होला, अनि थुन्ने होला नि त।
त तपाईँको गोली चलाउने व्यक्ति त कसको मान्छे हो त त्यतिखेर? के त्यो भारतबाट आयो, अमेरिकाबाट आयो, हामीले गएर गोली चलाएको हो? त जसले चलायो त्यसलाई कारवाही गर्नु पर्यो, होइन रहेछ। ल, सम्माननीय तत्कालीन वर्तमान त्यतिखेरको चाहिँ के भने प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको आदेशबाट होइन रहेछ, कोबाट हो त? र उनले रातारात सेनाको हेलिकप्टर चाहिँ मगाएर अब 4 मिनट नआएको भए म मर्नु पर्थ्यो, मलाई चाहिँ धन्न सेनाको हेलिकप्टर आएर लगो भन्नुपर्ने कारण के हो? तपाईँ भन्नुहोस् न। भोलिपल्ट त त्यही
कारण त जेनजीले आक्रमण गरे उनीहरूलाई पनि, नेताहरूलाई।
दिन केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा दिएको थियो भने
तर जेनजी भनिन्छ, जेनजीले नै आक्रमण गरेको हो, नेताहरूको घर घर भन्ने पनि त छैन। आज होइन भनिरहेछ जेनजीले, उनीहरू त शान्ति वार्तामा आएको थिए भने।
होइन, यो त यो होइन, यो आक्रमण त नेपाली काङ्ग्रेस र एमाले माओवादीले बोलिसकेको छ त। काङ्ग्रेसको घरमा एमाले, एमालेको घरमा काङ्ग्रेसले, माओवादीको घरमा अर्काले, यसरी भयो नि त। यो वास्तवमा घुसपेट भएको हो नि। त्यसैले हाम्रो जो विद्रोह हुँदैछ। यो छठको पछाडि यो मिति भनेर म अहिले भन्न सक्दिनँ, मलाई पनि यकिन थाहा छैन। जुन आन्दोलन हुँदैछ हामी राज्यलाई सचेत गराउँछौँ। अझ पनि सुशीला कार्कीज्यू प्रधानमन्त्री, तपाईँलाई सम्मान गर्छौँ, इज्जत गर्छौँ, तपाईँ आमा हो धरतीको, आमाले संवेदनशील हुनुपर्छ। पहिलो पहिलो पाठशाला चाहिँ छोराछोरीको आमा हो भने तपाईँ पनि हाम्रो पाठशाला हो अहिले। त्यसो हुँदाखेरि तपाईँ के गर्नुहोस् भने यो छानबिन गर्नुहोस्। तपाईँ चुनाव त तपाईँले गराउनुहुन्न, 1 2 3 ठोकुवा। ल पत्रकार बन्धु, मैले दमकबाट बोलेको छु, फागुन 21 चुनाव हुँदैन,
पछि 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 फेरि हरि सिटौलाले है बोलेको कुरा चुनाव हुँदैन।
हुँदैन, हुँदैन, निश्चित हुँदैन, हुँदैन।
कसरी हुँदैन? फागुन 21 त तोकिसक्यो, तपाईँले बोल्दैमा हुँदैन भन्दैमा हुन्छ चुनाव?
तोक हो, तोक्न तपाईँको नि त्यो डक्टरले चाहिँ बच्चा जन्मिने तोक्छ नि, त्यसको पनि हेरफेर 10-15 दिन वरपर हुनसक्छ। त्यो मध्ये पनि उहाँलाई सेटिङबाट ल्याइएको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई सेटिङबाट ल्याइएको कसले भन्नु? तपाईँलाई म खुलेर भनौँ, नेपाली काङ्ग्रेस एमाले माओवादीले ल्याएको।
कसले ल्यायो? कसले
कसरी भनेर सोध्नुहोस् मलाई।
कसरी?
तपाईँको वास्तवमा उनी न्याय विभागमा गइराखेको अवस्थामा उहाँले 9 वर्ष भन्नुभएको छ आफ्नो मुखले, 9 वर्ष तपाईँको चाहिँ के भने सम्माननीय प्रधान न्यायाधीशसहित चलाउनु भयो।
प्रधान न्यायाधीश
वास्तवमा यो मुलुकमा तपाईँको व्हाइट बडी, ललिता निवास, तपाईँको ओम्नी, तपाईँको चाहिँ के भने पतञ्जली, गिरिबन्धु लगायत तपाईँको चाहिँ के भने यी सबै काण्ड भएका छन्, उहाँकै पालामा भएका छन्। यो प्रसाद नि सुशीला कार्की तत्कालीन वर्तमान सम्माननीय प्रधान न्यायाधीशलाई पनि पुगेको छ, त्यसैले यो कारबाही नगरे हो। यिनले उहाँले कारबाही गर्नुहुन्न निश्चित रूपमा। र हामीहरूको यो आन्दोलन भनेको वास्तवमा यो आन्दोलनमा म यहीँबाट म देश विदेशमा रहेका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू र झापावासी लगायत सम्पूर्णलाई के आह्वान गर्छु भने तपाईँहरू सबै निक्लिनुहोस्। यो युद्ध र यो लडाइँ भनेको अन्तिम लडाइँ हो, यसमा घुसपेट हुन सक्छ र अब यो आरोप हामीलाई लाग्न सक्छ। त्यसो हुँदाखेरि प्रहरी प्रशासन लगायत यो सरकारलाई, यो चोर बाटोबाट आएको सरकारलाई पनि के भन्छु भने घुसपेट गरेर नदिनुहोस्। अब प्रहरी प्रशासन र तपाईँको चाहिँ के भने सेनाले हामीलाई गोली चलाउँदैन। उहाँहरूलाई प्रश्न के थाहा छ भने नि यिनीहरू अपराधीहरूको पछि लागेका छौँ, हामीलाई पनि अपराध लाग्छ है भनेर चाहिँ के पनि प्रहरी प्रशासनले बुझिसकेको छ। वास्तवमा हाम्रो मुद्दा केही पनि होइन। हाम्रो मुद्दा वास्तवमा अहिले पनि यो सरकारलाई पनि दुर्गा प्रसाईजीलाई एउटा कुरा आयो अरे, वार्तामा आउनुहोस्। के वार्तामा आउने? हाम्रो मुद्दा के हो भने 20 लाख रुपियाँ तलको ऋण बिना गरिदेऊ एउटा कुरो, र सम्पूर्ण खाडीमा भएका 55 डिग्रीमा घाममा भएको मान्छेको ले पठाएको रिमिटेन्सबाट तपाईँहरूले औषधि उपचार र तलब भत्ता भ्रष्टाचार गरेर खानु भएको छ। त्यसको अन्त्यका लागि त्यो मान्छेहरू चाहिँ यो देशमा झिकाउँ। अब भन्नु एकछिन एकछिन, अब त 20 लाखको मिना त कसरी गर्ने?
दुर्गा प्रसाईलाई
त कसरी गर्ने? त्यो त बचत तपाईँ हामीले बचत गरेको छ नि पैसा होइन। त्यो बचतको लागि 7 खरबको ऋण अहिले 32 खरब पुगेको छ। 18 खरब ऋण गर न अरू। नेपाली नागरिक पहिला नागरिक बचाऊ, कन्ज्युमर नभएको देश काम दिँदैन, जहाँ देशमा मान्छे छैन। तपाईँलाई भनौँ अहिले
अब रेडीको 20 लाख चाहिँ तपाईँहरूले फर्काउनुहुन्छ, तपाईँहरूको एजेन्डा। अब निक्षेपकर्ताको चाहिँ के गर्नुहुन्छ?
भनिसकेँ त मैले, राज्यले तिर्दिनु पर्यो। राज्यले, म बाबु हो नि, घरको अभिभावक हो नि, मेरा छोराछोरीहरूले ऋण गर्दा पढ्दा ऋण लाग्यो, खेल्दा ऋण लाग्यो, व्यवसाय गर्दा ऋण लाग्यो भने त्यो राज्य त यो त अहिलेको सम्माननीय प्रधानमन्त्री,
अनि दुर्गा प्रसाईको सरकार पुग्यो भने तिर्छ त?
यो हाम्रो पहिलो एजेन्डै यही हो, त्यति मात्रै होइन, अर्को एजेन्डा हाम्रो यो वास्तवमा
भनेपछि दुर्गा प्रसाईको सरकार सत्तामा गयो भने यी लघुवित्तको 20 लाखभन्दा मुनि मिना गर्छ, अनि फेरि निक्षेपकर्ताको दसौँ लाख करोड छ, त्यो पैसा अहिले पाएको छैन, त्यो पनि
मिना हुन्छ तपाईँको निचे होइन तपाईँको छैन, त्यत्रो छैन, धेरै हुँदा 1 खरब रुपियाँ होला, त्यो 1 खरब रुपियाँ पैसा तिर्दिनु। अर्को कुरा, धेरै कुरा छ, धेरै नेपाली जनतालाई यी तस्कर माडवारी बिचौलिया र यी नेताहरू नाम लिँदा लिँदा म वाक्क भएको छु, म नाम लिन्न। यिनीहरूको नाम लिएपछि नि मेरो मुखमा पानी हाल्दा मुख खोकल्नु जस्तो लाग्छ मलाई, किनभने म अपवित्र हुन्छु जस्तो लाग्छ। त्यसो हुँदाखेरि यिनीहरूले भ्रष्टाचार
हिजो त नेता बनाउँदा हरि सिटौलै हो त, भोट हाल्ने हरि सिटौलै हो।
होइन, वास्तवमा मैले पनि मतदान गरेको हो, यो मेरो हात पनि पापी हो, म स्वीकार्छु। वास्तवमा म एउटा सामान्य कर्मचारीबाट पेन्सन छ अहिले मेरो सङ्गठन सरुवा गरेर हिँडेको मान्छे हुँ, तर मैले सबै बुझेँ, सबै थाहा पाएँ। तपाईँलाई एउटा कुरा भनौँ, म झापामै छु है, हामीले एउटा मनोकामना काली मन्दिर भन्ने, म गाविस सचिवबाट रिटायर हो नासु, मैले 35 वर्ष काम गरेँ।
तपाईँ केमा हुनुहुन्थ्यो सरकारी गाविस सचिव कति वर्ष?
मेरो कार्यकालमा कसै पनि जनतालाई चित्त दुखाएर एकै रुपियाँ पनि अहिले त्यसैले म लोकप्रिय हो।